धेरैजना दुश्मनी लागे पनि तर दर्शक र भगवान साथ छ भने कसैले केही रोक्न पनि सक्दैन, कसैले छेक्न पनि सक्दैन।
राम्रो सिनेमा बनाउनको लागि हिजोको दिनमा कोसित के नराम्रो थियो र आजको दिन कोसित के राम्रो छ भन्ने कुराले अर्थ राख्दैन।
र भन्दैछु है मैले के अरे
हस्बेन्डसँग डेली झगडा हुन्छ, हस्बेन्डसँगै झगडा हुन्छ।
ए हस्बेन्डसँग किन
उहाँलाई चाहिँ यो फिल्म इन्डस्ट्रीमा कोही पनि मन पर्दैन।
यति धेरै फिल्म खेल्नु भएको छ, सबभन्दा बेस्ट कपाल चाहिँ को लागेको छ तपाईँलाई? आकाश दाइको
अलिकति नजिक ल्याउ त। ल अब कसलाई खुवाउने फर्स्टमा?
तपाईँको हाइटै पुग्दैन अलिक।
अनि हिँड्नु न हिँड्नु। तिमीले चाहिँ उसलाई कसरी दिने?
जो हाइट हो त्यही।
Ladies first.
म अमृता।
जानु जानु बहिनीले चस्मा लाउनु भयो। म नि बहिनी हो के, टेन्सन नगर्नु न। खोलु रश्मि खोलु।
सब देखिसक्यो आगो।
आकाश दादा तपाईँको भएको छैन है। ल रेडी रेडी 1
धागो ल्याएको धागो।
कति छ त? यता आउनु पर्यो नि त तपाईँ थोरै। Happy birthday.
अझै रामकहानी सुपर डुपर हिट हुनुपर्छ, 51 दिन बनाउनुपर्छ, 51 दिन मात्रै 100 दिन बनाउनुपर्छ।
पुगेन, सकेन।
नगरेर क्यामेरा आउँछ केटा।
क्यामेरा पुरा।
र यो अब सेलिब्रेसन सुरु सँगसँगै होइन, खास यो सेलिब्रेसन के को हो, सक्सेस पार्टी हो कि के हो होइन? आज हामी तपाईँको अफिसमा आयौँ होइन, एकदम भिडभाड पनि देख्यौँ। के हो पूजाजी र आकाशजी? सुदर्शनजीले अलिक पछि बोल्नुहुन्छ।
एउटा दर्शकको माया पाएको छौँ जुन हामीले होइन, उहाँहरूबाट त्यो माया उहाँहरूले दर्शाउनु भएको हो जुन यो छ केक आज सरप्राइज केक हाम्रो लागि होइन, खुसी लागेको छ हामीलाई धेरै नै।
डाइरेक्ट यसरी फ्यान नै अफिसमा आउनु भएको छ पूजाजी केक लिएर होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
I think मैले अहिलेसम्म यति जति मुभी गरेँ सबभन्दा धेरै माया पाएको राम कहानीमा आइपुग्दाखेरि एकदमै धेरै माया पाएँ मेरो अडियन्स थ्रुबाट।
तपाईँ पनि उतै जानु न।
यता तपाईँहरू भनिदिनुहोस् न कि यो आज कसरी केक ल्याउने मुड चल्यो तपाईँहरूलाई होइन?
यहाँबाट जानु ल,
खासमा त हाम्रो प्लान थियो, तर सबैजना
बाइसको थियो, 1922को थियो।
सुदर्शन दाइसँग बस्नु।
टाइम नमिल्ने भएर कोही कहाँ कोही कहाँ बस्ने भएर आज चाहिँ अस्ति पनि मिटिङ बसेर आज चाहिँ हामीले टाइम फिक्स गरेर आज आएको हो।
तपाईँहरूले त्यसो भए यति धेरै फ्यान हुनुहुँदो रहेछ पूजाको होइन?
यति मात्रै होइन, अझ कति छ?
भनेपछि तपाईँहरूले राम कहानी कति पटक हेर्नुभयो? के राम्रो लाग्यो तपाईँलाई? रामको कहानी मन पर्यो कि हाम्रो के अरे मायाको कहानी?
स्टोरी पनि राम्रो छ, रामको कहानी राम्रो
मेरो हस्बेन्ड पनि बाहिर हुनुहुन्छ, मलाई एकदम टच भयो।
हस्बेन्ड टच भएछ।
मेरो त अझ छोरी समेत यत्रो समेत हेरेको छ।
हस्बेन्ड चाहिँ कोक्रो लिएर एउटा सिन थियो नि होइन, माग्ने बुढाजी।
उसको बारे त राम कहानीमा
हामी के अरे
यस्तो नभनौँ न, सबै नहेर।
अनि यो केक चाहिँ हाम्रो सबै अब सविता दिदी होइन,
आज रुनु हुँदैन।
हजुर होइन, हामी सबै उसबाट
सविता
सविता दिदीले हो।
होइन, हामी सबैलाई नाम लिनु भन्नुभएको छ, उहाँलाई पनि एकदमै thank you so much Sabita दिदी। अनि अर्को के के नाम छ?
निता
निता दिदी, अनि अर्को को हुनुहुन्छ?
निता दिदी हाम्रो।
जस धेरै नै हुनुहुन्छ हामीलाई एकदमै माया गर्ने। र यहाँबाट नै के भन्न चाहन्छु, धेरैजना दुश्मनी लागे पनि तर दर्शक र भगवान् साथ छ भने कसैले केही रोक्न पनि सक्दैन, कसैले छेक्न पनि सक्दैन।
दिदीहरूलाई जति नराम्रो भन्छ नि हामी त्यति नराम्रो जवाफ दिन्छौँ उनीहरूलाई। हामीलाई दिदीलाई नराम्रो भन्न पाउँदै पाउँदैन।
चाणक्य नीतिमा के भनेको छ भने सफल हुनलाई साथीको आवश्यकता पर्छ, अझ धेरै सफल हुनलाई दुश्मनहरूको आवश्यकता पर्छ।
वाह वाह वाह।
त्यही कारणले चाहिँ ती कुराहरू सबैको लाइफमा आउँछन् भन्ने पनि छैन, जो सक्सेस हुन्छ त्यसकै पछाडि नै हुन्छन्।
दुश्मन
अझ कतिपय ठाउँमा त अझ हल कति ठाउँमा नलाग्दा पनि केही पनि भएन क्या, जब दर्शकको साथ भएपछि एउटै हल पनि काफी छ।
अब के छ त सुदर्शनजी, त जस्तो तपाईँको त लभ स्टोरी यसपल्ट मिक्स पनि भयो, कमेडी पनि थियो, सस्पेन्स पनि थियो, हरर पनि थियो होइन, धेरै चिज थियो। अबको प्रोजेक्ट के रहन्छ?
अबको प्रोजेक्ट के रहन्छ भने अब यसमा लभ स्टोरी नै सिनेमा हो यो आफ्नो ट्र्याकबाट बाहिर गएको होइन। लभ स्टोरीमा अलिकति कमेडी प्लस हररहरू थप भएको हो र पक्कै पनि अब आफ्नै जनरको मुभीहरू नै बनाइन्छ। अब चाहिँ योभन्दा राम्रो कसरी सिनेमा गर्ने, अब कन्टिन्यू जुन किसिमको दर्शकहरूले साथ दिएर कन्टिन्यू मुभीहरू सक्सेस भइरहेछ, अब त्यसले चाहिँ रेस्पोन्सिबिलिटी अझै बढेको महसुस भएको छ र आगामी दिनमा अझै राम्रो चलचित्र बनाउने कोसिस जारी रहन्छ।
र अब बजारमा के हल्ला छ भने प्रेम गीतको एउटा सिक्वेल बन्दैछ जुन तपाईँको सन्तान थियो होइन, तपाईँको चाहिँ प्रेमी, उहाँको चाहिँ सन्तान होइन, सन्तान थियो त्यो प्रोजेक्ट। प्रेम गीत 3 को विषयमा अबको दिनमा यदि सुदर्शन थापाजीलाई चाहिँ सन्तोष सेनको टिमबाट अफर आयो भने सहकार्य गरौँ, जे जस्तो भइहाल्यो हिजोको दिनमा हामी छुटेर गरे पनि भनेर प्रस्ताव आयो भने के रहन्छ? तपाईँहरू साझेदारी गर्न तयार हो कि होइन?
होइन, अब
हल्ला अब व्यापक छ प्रेम गीत 3 मा।
होइन, यस्तो छ, अब सिनेमा गर्ने कामै हो होइन, सिनेमा नगर्ने भन्ने त कुरै हुँदैन। अब एउटा सहज वातावरणमा चाहिँ सबै टर्म्स एन्ड कन्डिसनहरू मिलेर चाहिँ एउटा राम्रो सिनेमा बनाउँ भन्ने लागिन्छ भने डेफिनेटली पनि काम गरिन्छ। किन भन्दाखेरि आफ्टर अल हाम्रो चाहना के त भन्दाखेरि एम के हो भन्दाखेरि त राम्रो सिनेमा बनाउने। राम्रो सिनेमा बनाउनको लागि हिजोको दिनमा कोसित के नराम्रो थियो र आजको दिन कोसित के राम्रो छ भन्ने कुराले अर्थ राख्दैन। राम्रो सिनेमा बनाउनको लागि जति धेरै झगडा गर्यो त्यति नै धेरै राम्रो आउटपुट निस्किन्छ होइन। त्यो भनेको राम्रो कामको लागि झगडा हुने हो। त्यो कारणले गर्दाखेरि कुनै मान्छेसित पनि र कुनै पनि चलचित्रकर्मीसित मनमा कुनै पनि कालो ऊ लिएर हिँडेको छैन। काम गर्दाखेरि कति उतार चढाव आउँछ, त्यो उतार चढावमा भएको थियो, त्यसले के पनि फरक पर्दैन।
ओके पूजाजी, जस्तो तपाईँ केही टाइम अगाडि धमलाको हमलामा जानुभएको थियो, तपाईँ हल्का रुनु पनि भएको थियो होइन, र अहिले धमलाको हमलाको एउटा नयाँ सिरिज आएको छ, नयाँ एपिसोड आएको छ, उहाँले आफ्नै श्रीमतीलाई लिनुभएको छ अन्तर्वार्ता। त्यो अन्तर्वार्ता अहिले एकदम धेरै हिट भइरहेको छ। तपाईँलाई परिवारको साथ छ भनेर चाहिँ आफ्नै श्रीमतीलाई ऋषि धमलाजीले सोध्नु भएको छ, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
यसको चाहिँ मैले इन्टरभ्यू नै हेरेको छैन, हेरे भए सायद मैले यसको एन्सर दिन्थेँ होला होइन। परिवार साथ उहाँको क्वेसनै गलत छ, किनभने पहिला सुरु उहाँले नै साथ दिनुभएको छ होइन। अनि जस हामीले ट्रेलर देख्दा ऋषि धमला प्रेजेन्स आउँछ नि त, अभियसली साथ छ। कहिलेकाहीँ अब एज अ रिपोर्टर भएर उहाँले गर्नुभएको होला होइन, तर उहाँले
रामकालीतिर फर्क्यो फिल्म हलमा चलिरहँदा तपाईँहरू अडियन्स भेट्न जाँदा, फ्यानहरू भेट्न जाँदाखेरि रामकाली 2 को चाहिँ माग भएको थियो होइन। अब त्यहाँ त्यसको सम्भावना कति छ र सँगसँगै पूजा र आकाशको जोडी जति धेरै मन पराइयो अनि जति अडियन्सले मन पराएर उहाँहरूलाई फेरि सँगै हामी देख्न चाहन्छौँ भन्ने कुराहरू पनि आएको छ। सुदर्शन दाईले भोलि पूजा र आकाशलाई सँगै लिएर फिल्म बनाउने त्यो प्लानिङ केही छ अथवा त्यो सम्भावना कति छ, के छ?
होइन भने मैले अब सिनेमाको स्क्रिप्टले चाहिँ त्यस्तो क्यारेक्टरहरू माग्छ होइन। अब मैले बनाउने सिनेमामा अहिलेसम्म त कथा नै सोचेको छैन, अनि पात्र सोच्ने र त्यो पात्रको लागि कलाकार सोच्ने त कुरै नै छैन। किन सिनेमाको स्क्रिप्टले ड्राइभ गर्ने हो कि यो सिनेमामा को हुन्छ को हुँदैन भने सायद मलाई नै थाहा छैन कि मैले कुन सिनेमा गर्दैछु भनेपछि यसको एन्सर चाहिँ मैले दिन सक्दिनँ। तर के छ भन्दाखेरि मैले आजसम्म काम गरेको सबै कलाकारहरूसित म रिपिटेडली काम गर्न चाहिँ चाहन्छु र मान्छेले विभिन्न गसिपहरू निस्किन्छ होइन, भरे कोसित के भयो, भरे कोसित कोहीसित के पनि भएको छैन। बिचमा अस्ति भर्खर पनि के के एउटा एक्टरलाई लिएर चाहिँ विभिन्न न्युजहरू निस्क्यो, तर त्यसको मैले स्पष्टीकरण पनि दिएको थिएँ। भनेपछि मलाई आजसम्म काम गरेको सबै मान्छेहरू बेस्ट लागेर गरेको र सबै मान्छेहरूसँग कोही पनि मान्छे मेरो फिल्ममा हुनसक्छ, सबै मान्छे सँग काम गर्नको म इच्छुक नै छु।
हिरोइन होइन, प्रोड्युसरको हिसाबले भन्नु न तपाईँ के भन्नुहुन्छ?
नायिकाजीले भन्यो कि पूजा र आकाशको जोडी हामीलाई सधैँ हामी सँगै देख्न चाहन्छौँ, हामीलाई चाहिन्छ चाहिन्छ भन्ने फ्यानहरूलाई के भन्नुहुन्छ?
होइन, यस्तो हो क्या, मैले भन्ने भन्दा पनि जहिले पनि एक्टर चुज गर्ने चाहिँ उहाँले नै हो होइन। जस्तै सुरुवातदेखि नै मैले अहिलेसम्म चुज गरेको छैन, अनि म यसमा के बोल्न
आकाश चाहिँ के छ पूजासँग भेटको दिनमा फेरि सँगसँगै काम गर्ने के छ, कति कति चाहनुहुन्छ?
होइन, चाहनुहुन्छ नि, एउटा कथाले मागेपछि कलाकारले त गर्ने एउटा कला देखाउने नै हो होइन। कुनै मुभीमा आफ्नो रोल सुहाउँछ भनेपछि अवश्य पनि कोही मेकर हुन्छ भने हामीलाई लिन्छ, फेरि देख्न पाइन्छ होला जोडी, त्यो कथाले माग्नु पऱ्यो, सुहाउँछ कि सुहाउँदैन।
होइन, एप्रोच पनि आएको छ एकदम मजाले होइन, तर अब आफ्नो एउटा हुन्छ नि कति गरेर आएको छ होइन, लेभल मेन्टेन गरेर आएको छ, इच्छा छ होइन, त्यही भएर एकदम सोचेर
आज हामी एउटा डाइलग पनि सुन्छौँ ल, तपाईँहरूको फ्यान पनि हुनुहुन्छ र युट्युबको थ्रुबाट लाखौँ दर्शकले पनि हेरिराख्नुहुन्छ। एउटा कुनै डाइलग जाओस् न, राम्रो
माया,
राम्रो माया,
राम्रो मायाको।
होइन भन्छु अनि आइहाल्छ नि। ल यता हेर। ल भन्दैछु है मैले, के अरे खैली आँखामा उताबाट आउँदा खैली आँखा केटी चाहिँ लिएर आउनु, सँगै लिएर आउनु।
धेरै खानुभयो त्यहाँ यहाँले।
त्यो होइन, मैले सबभन्दा धेरै केक खाएको।
इम्प्रोभाइज गरेर यही
खुवा के भन्ने चाहिँ होला।
खुवा
यही सिचुएसनको जाओस् न त पूजाजी।
हजुर,
यही सिचुएसनको जाओस् न त, राम्रो माया भनेर यो सिचुएसन कसरी हेरिराख्नु भएको छ?
यो डायलग भन्नु न,
एउटा इन्स्ट्यान्टली चाहिँ डायलग इम्प्रुभ गर्ने पावर होइन पूजा शर्माको।
डायलग राम, तिमीलाई कुन केक मनपर्छ?
के भन्नुभयो?
मलाई दुइटै केक मनपर्छ।
दुइटैको माया।
होइन, केक मात्रै दुई खालको हो, यो माया त बराबर।
लास्टमा तपाईँ अस्ति जापान जाँदाखेरि तपाईँको दाहिने हातमा एउटा चिज थियो, त्यो जुन सरेर उहाँको दाहिने हातमा पुगेछ। कसरी
यो मेरो आफ्नै छ, कहिले पनि यस्तो चिजहरू
यो मैले घाँटी थियो, घाँटीमा यहाँ लागेको।
म त साटेको जस्तो कि देख्छु।
यता पनि छ फेरि।
मेरो त्यहाँ
होइन, हामी फ्यान साथी छौँ, त्यो चाहिँ दुइटा दिदी दिएको थियो अरू इन्टरभ्यूमा है, दुइटैमा थियो, त्यस्तो नभन्नु होला। हामी अहिले फेरि
अनि तिम्रो साह्रो तिमी पनि हेर्दैनौ।
हाम्रो आज उत्सवजीले केही सोध्नु भएन नि।
तपाईँहरू अब यति धेरै फ्यान भन्नुभयो होइन, बालेसँग बोल्नुहोस्। पूजा र आकाशको के कुराको चाहिँ फ्यान तपाईँहरू?
हामी
दिदीको पूजा दिदीकै फ्यान हो, यसको भन्ने छैन, म दिदीकै फ्यान हो पुरै के पुरै।
जस के कुरा चाहिँ एकदमै मनपर्छ?
अब एक्टिङ, बोल्ने त्यो एकदम
राम्रो छ।
एकदम के जुन कुरा पनि फ्याक्ट गर्नै सक्दिनँ म यसको फ्यान हो।
त्यस्तो बेला बेलामा पूजाको नाम लिएर को कोसँग कन्ट्रोभर्सीहरू भइरहेको हुन्छ?
एकदम हस्बेन्डसँगै भइरहेको छ, हस्बेन्डसँग डेली झगडा हुन्छ, हस्बेन्डसँगै झगडा हुन्छ।
ए, हस्बेन्डसँग
मलाई चाहिँ यो फिल्म इन्डस्ट्रीमा कोही पनि मन पर्दैन, मलाई चाहिँ एकदम मनपर्छ। हाम्रो चाहिँ यो रामकानी भएदेखि राम्रोसँग कुरै भएको छैन कि झगडा भएको भए झगडा भएको भए खालि झगडा मात्रै हुन्छ। अनि जाति र पूजासँग गएर बस्न भन्नुहुन्छ।
त्यही भएर आज आउनु।
पूजाको कुन फिल्म हेर्नु भएको छ तपाईँहरूले?
सब हेरेको छ, दादासँगको पनि हेरेको छ।
त्यसो भए पूजाको हरेक फिल्ममा नाम के के थियो भनिदिनु त, कतिको सम्झना छ?
गीत छाया है, अनि प्रेम गीतमा
गीत
अनि मधुमासमा आज्ञा, मधुमासमा, अनि त्यसपछि अब रामकानीमा माया,
सँगै सँगै पङ्खीमा
अझै पनि त्यो त कहाँ कसरी याद
ओके, अब पूजाले यति धेरै फिल्म खेल्नु भएको छ, सबभन्दा बेस्ट कपाल चाहिँ को लागेको छ तपाईँलाई?
यो दुइटा
अनि प्रेम गीत जोडी तपाईँहरूलाई मन पर्दैन?
प्रेम गीत जोडी मनपर्छ, जोडी मात्रै मनपर्छ, त्यो फिल्ममा मात्रै मन पर्यो, त्यसपछि
फिल्ममा चाहिँ
अब यस्तो हुन्छ, अब कसरी भन्नु तपाईँलाई, अब यसरी के पर्सनली कसैलाई भन्नु मिल्दैन है, अनि त्यो चाहिँ किन मन पर्दैन हामी पूजा पर्सनली त उत्सव दादा गएर भन्ने हुन्छ नि त, मिडियामा चाहिँ भन्नु मिल्दैन।
यहाँ मिडियामा हामीले कसैलाई पनि यसरी पर्सनली भन्नु मिल्दैन नि त, सबै कलाकार हो, माया सबैलाई छ, तर बेस्ट चाहिँ पूजा।
ल केक पक्लिसक्यो अब।
ल ल केक।
ओके। उत्सव, यो फोटो उत्सव, यो फोटो तिम्रो
अझ एकछिन, यो केक काट्नुभन्दा अगाडि रामकहानी अझ पनि सुपर डुपर सबले हेर्नु, नहेरेको जतिले हेर्नु, के अरे हेर्न जानु। यहाँ त होइन, अरू अब हेर्दै हुनुहुन्छ नि त यो न्युज मार्फत, अनि नहेर्नेले फेरि हेरिदिनु, हेरेकोले पनि फेरि हेरिदिनु।
काट्नु काट्नु त्यो फोटो
सबिना
होइन, खै त म यो लगाउनु
उसबाट म के अरे म्यादीबाट।
नमस्ते।
यता देखाइदिनु क्यामेरामा को हो, यता देखाइदिनु। हेलो, तपाईँलाई सबै मिडिया हेरिरहेको
सबै मिडियाले हेरेको छ दिदी।
यहाँ राख्ने हो।
त्यो बाले चाहिँ किन हो?
नै आकाश दाइको मुटुमा किन
ल ल
राम्रोसँग।
ल उता दिदीलाई लगाइदियो, दिदीलाई पनि लगाइदियो।
ओइ क्यामेरा
सुदर्शन दाइ।
Happy Ramkahani.
Happy Ramkahani.
Photo खोल्नु खोल्नु त्यो खोलेर
पारुको लागि।
होइन,
कुनै छैन हजुरको।
सब मैले
Thank you, thank you सबैलाई।
आकाश दाइको त
अलिकति नजिक ल्याउनु।
आकाश दाइ।
मैले
ठिक छ, ठिक छ।
यहाँको खोइ त बाङ्गो खस्यो नि त, यो नै रहेन त।
आएको दादा पनि भएको छैन।
आएको दादा, आएको दादा।
हामीले निकालेको नि त।
ल, अहिले पछि मिलाउनु। पछि मिलाउनु।
मलाई चिन्नु त त्यहाँ।
म कहाँ छु?
म कहाँ छु? म कहाँ छु?
मलाई मात्रै चिन्नु भयो दादा फर्स्ट।
त्यसमै छ हाम्रो।
आँखामा पऱ्यो।
सुदर्शन दाको टाउको सबै बिगारिदियो पखातिर।
यो टाउको बिग्रेको होइन।
ल, अब कसलाई खुवाउने फर्स्टमा?
अब मायालाई।
अर्को पनि अब अर्को पनि
अर्को।
ल सब निकाल्यो फेरि।
मिठो रहेछ। हजुर, फर्स्टमा पूजालाई।
बहिनी।
के कसो तल्नु?
दादालाई मुखा दल्दैन। दादालाई मुखा दल्दैन।
धन्यवाद। ताली बजाउँ, ताली बजाउँ, ल ताली बजाउँ ल।